मञ्चमा आसीन अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज दमकको यस पवित्र भूमिमा यो पुस्तिकाको विषयमा हामी छलफल गर्न जुटेका छौँ। यहाँ सम्पूर्ण सहभागीहरूलाई सेवारो अभिवादन गर्न चाहन्छु। सेवारो नमस्कार। यो पहिचानको आन्दोलनका क्रममा लामो समयदेखि आवाज उठाउँदै आएको सङ्गठन सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले फेरि एकपल्ट एउटा प्रयत्न गरेको छ। नेपालको राजनीतिक जीवनमा, सामाजिक जीवनमा 72 सालमा जब दोस्रो संविधान सभाबाट संविधान जारी भयो, त्यस पछाडि करिब करिब पहिचानवादी आन्दोलन, अस्तित्वको आन्दोलन एक प्रकारले शून्य गतिहीन हुन पुगेको। त्यस पछाडि फेरि नेकपा माओवादी र नेकपा एमालेको गठबन्धन बन्न पुग्यो। त्यो गठबन्धन पछाडि नेपालको लोकतान्त्रिक व्यवस्था जोगाउने नाममा धेरै पहिचानवादी साथीहरू भ्रममा परेर फेरि काङ्ग्रेसतर्फ आकर्षित भएको मैले पाएको छु। त्यसरी चाहिँ एकदम पहिचानवादी आन्दोलनको जीवनमा धेरै ठुलो चोट परेर शिथिल बनाइरहेको अवस्थामा केही दिन पहिला मात्रै, एक वर्ष अगाडिदेखि हामीले नोकोसी आन्दोलन भएको छ। यसले एउटा तरङ्ग उत्पन्न गरेको छ र त्यो तरङ्गित भावनालाई दिशानिर्देश गर्ने गरी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष निराजजीले एउटा कार्यपत्र, एउटा पुस्तिका जो ल्याउनु भएको छ, यो अत्यन्तै सारगर्भित र सम्पूर्ण पहिचानवादी, मुक्तिकामी, शोषित, शोषित, उत्पीडित जनताहरूका लागि, देशभरिकै जनताहरूको लागि यो एउटा हतियार, यो वैचारिक हतियारको रूपमा आज तपाईँ हाम्रो बिचमा प्रस्तुत भएको छ, जसले गर्दा यस पुस्तकका लेखक र यो पार्टीलाई म धन्यवाद, आफ्नो हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। यस आन्दोलनको क्रममा मनिल, माङतोक र लाजेहान जसले आफ्नो ज्यान प्राणको आहुति दिएर एउटा उच्च नैतिकताको, उच्च बलिदानीको इतिहास रचिसकेको अवस्था छ। उहाँहरूको ती अपुरा अधुरा सपनाहरूलाई पुरा गर्ने, प्रण गर्ने पनि एउटा अवसर हो। यस अवसरमा म ती तमाम बलिवेदीमा शहादत शहीदहरूप्रति हार्दिक सम्मान, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हार्दिक श्रद्धाञ्जली। आदरणीय उपस्थित साथीहरू, हामीले एक पूर्ववक्ता दुईजना मित्रहरूबाट सुन्यौँ, सिम्बोलिक कुराहरू सुन्यौँ, पुस्तकको पिक्टोरियल कुराहरू पनि सुन्यौँ। मैले उहाँहरूले भन्नुभएका कुराहरू नदोहोऱ्याइकन आइडियोलोजिकल ग्राफिक, आइडियोग्राफिक ढङ्गबाट आफ्नो भनाइहरू राख्ने प्रयास गर्छु र म तमाम उपस्थित साथीहरूलाई यो किताब एउटा हतियारको रूपमा तपाईँहरूको बिचमा आएको छ, एउटा वैचारिक हतियार, एउटा विचारले लेस भएको एउटा सशस्त्र बनाउँदैछ तमाम पहिचानवादीहरूलाई। त्यसले गर्दा तमाम देशभरिका युवा पहिचानवादीहरू, सङ्घर्षमा होमिएका क्रान्तिकारीहरू, तमाम बुद्धिजीवीहरू सबैले यसलाई अध्ययन गर्नै पर्नेछ। यो किताब सानो पुस्तक आकारमा छ र यसले 22वटा बुँदामा धेरै कुराहरू समेटेको छ। यहाँ उल्लेखित विषयहरू तपाईँ हामीले पढ्ने नै छौँ। यसलाई हामी खोजी खोजी आज यहाँ उपस्थित हुन नसक्नुभएका साथीहरूले खोजी खोजी पढ्नु नै हुनेछ र पढ्नु नै पर्छ, किनकि यो पुस्तकले हामीलाई एउटा सशस्त्र बनाउँछ, वैचारिक रूपमा सशस्त्र बनाउँछ, धारदार बनाउँछ र त्यस्तो धारदार हुने काममा तपाईँ हामी कोही पनि पछि हट्ने छैनौँ र यसका निम्ति हामी सबैजना क्रियाशील भएर, सक्रिय भएर, सजग भएर यो पुस्तकलाई गहिरोसँग अध्ययन गर्नेछौँ। र यो भरसक हामी त म त के पनि भन्न चाहन्छु भने, जब मैले पुस्तकलाई सरसरी हेरिसकेपछि तमाम अहिले पहिचानवादी आन्दोलनमा होमिरहेका पूर्व पश्चिम नेपालभरिकै सम्पूर्ण उत्पीडित, शोषित उत्पीडित समुदायका व्यक्तिहरूले यसलाई चाहिँ कण्ठै गर्नुपर्ने हुन्छ। यहाँ धेरै बुँदाहरू, मुख्य गरी यसमा यो पुस्तकको उत्पत्ति, जब दुईटा राष्ट्रिय पार्टीहरू एउटा लोकतान्त्रिक दुनियाँको साधारण लोकतान्त्रिक संस्कारभन्दा बाहिरबाट मुख्य राष्ट्रिय राजनीतिक दलहरू जब गठबन्धन गर्न पुगे, त्यसको भ्रूणबाट जन्मिएको पुस्तक हो भन्ने म ठान्छु। यो पुस्तक दुईटा अस्वाभाविक रूपमा वैचारिक रूपमा, सैद्धान्तिक रूपमा पूर्ण रूपमा पृथक रहेको राजनीतिक सङ्गठनहरू, आवरणमा पृथक रहेका राजनीतिक सङ्गठनहरू चाहिँ एक हुन पुगे, जुन कुराको भ्रूणबाट चाहिँ यो पुस्तक जन्मेको छ। र यो पुस्तकले आउने दिनमा जुन अपवित्र गठबन्धन, एउटा कम्युनिस्ट र काङ्ग्रेसको एउटा पुँजीवाद र साम्यवादीहरूको एउटा अपवित्र गठबन्धन बनेर जुन ढङ्गको अदृश्य रूपमा रहेको सैद्धान्तिक दार्शनिक भन्दा पनि भिन्न जुन कुराले उहाँहरूलाई एकता गर्नुलाई प्रेरित गर्यो, त्यो भिन्न कुराको विषयमा हामीले बुझ्न सक्नुपर्छ। त्यो कुरा हामीले यो किताब पढेपछि नै पाइन्छ भन्ने लाग्छ। र तपाईँहरूले पढेपछि मैले यो के भन्न खोजेँ यो स्वतः तपाईँहरूले पाउनुहुनेछ। त्यसका निम्ति यो पुस्तक पढ्नको लागि आग्रह गर्छु। र यो पुस्तकमा समानुपातिकको विषयमा मुख्य गरी शीर्षक राखेर लेखिएको छ। समानुपातिक निर्वाचन प्रणालीको बारेमा बृहत विषयहरू लेखिएको छ। र यो अहिले जुन सात बुँदे एउटा अत्यन्तै अराजनीतिक ढङ्गबाट एउटा व्यापारीको, एउटा माफियाको घरमा मध्यरातमा जुन एउटा षड्यन्त्र भयो यो देशको, अघि डगेन दाइले भने जस्तै सायद त्यहाँको निर्वाचनको परिणामले पनि हुनसक्छ, त्यो निर्वाचन परिणामको पनि कारण हुनसक्छ वा अन्य त्यस्तै त्यस्तै अन्य विभिन्न कारणहरूले हुनसक्छ। जुन ढङ्ग अपवित्र ढङ्गबाट जुन मध्यरातमा एउटा जुन भ्रूण बनाइयो, एउटा जुन गठबन्धन गरियो, त्यो गठबन्धनले जन्माएको यो पुस्तिकालाई, त्यो गठबन्धनको विरुद्धमा, त्यो गठबन्धनले जुन अदृश्य रूपमा जुन किसिमको एउटा बनाउनु खोजेको माहौल छ, त्यो माहौललाई छेक्नका निम्ति, प्रहार गर्नका निम्ति र शोषित उत्पीडित जनताहरूको मुक्तिका निम्ति हामीलाई एउटा यो किताबले वैचारिक मार्गनिर्देशन गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यसमा समानुपातिकको विषयमा, समानुपातिक खारेजीको विषयलाई लिएर मुख्य गरी लेख्ने प्रयास भएको छ। तर यसमा प्रत्यक्ष निर्वाचन प्रणालीका बेफाइदाहरू समेत पनि व्याख्या गरिएको छ। प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणालीमा के अन्तर छ भन्ने कुरालाई पनि व्याख्या गरिएको छ। र समानुपातिक जुन अहिले वास्तवमा भन्ने भने प्रत्यक्ष निर्वाचनको मात्रै धेरै चर्चा हुने गर्छ, समानुपातिकको वास्तविकता के हो भन्ने कुरा यहाँनिर प्रकाश पारिएको छ। यो हामीले बुझ्नै पर्छ। यसमा एउटा लुकेको गुयो कुरा के छ भने 40% समानुपातिक प्राप्त छ हामीलाई, तर यो देशका उत्पीडितहरूलाई प्राप्त त्यो 40% भित्र पनि एउटा क्लस्टर बनाएर 31.2% चाहिँ फेरि त्यही समुदायहरूले चाहिँ यो वा त्यो भानामा समय ओगटिरहेको कुरालाई यहाँनिर खुलासा गर्ने प्रयास गरेको छ। यो कुरा हामीले चिया दोकानमा चोक चोकमा हरेक पहिचानवादी आन्दोलनकारीहरूले कण्ठ गरेर यसलाई चिया दोकानमा हामीले हरेक बहसहरूमा चाहिँ उठाउन सक्नुपर्छ। त्यसका निम्ति पनि हामीले यो किताबलाई पढ्न जरुरी छ। साथीहरू, समानुपातिकका विषयमा पूर्ववक्ताहरूले धेरै कुरा भनिसक्नु भएको छ। यता गएर अर्को वक्ता साथीले पनि यहाँ धेरै कुराहरू, यहाँ उल्लेखित कुराहरू बताइसक्नु भएको छ। तर मलाई यो पुस्तकमा एउटा मैले आइडियोग्राफिक दृष्टिकोणबाट हेर्दा के देख्छु भने पृथ्वीनारायण शाहको विषयमा एउटा बुँदामा उल्लेख छ, 22 बुँदामध्ये एक ठाउँमा पृथ्वीनारायण शाह विजेता र अन्य चाहिँ हरुवा भन्ने एउटा वाक्य प्रयोग भएको छ। त्यो वाक्यमा चाहिँ हामीले प्रश्न चिन्ह उठाउन सक्छौँ। त्यो भावनाको विषयमा चाहिँ बहस चाहन्छ यो किताबले। त्यो विषयमा चाहिँ दसौँ दिन बहस गरौँ संसदमा भन्ने पनि आग्रह गरिएको छ। त्यसले गर्दा वास्तवमा त्यो आग्रह के हो भन्दा कुनै पनि कुरा स्ट्रक्चर, जुन कुरा संरचना बन्छ, त्यो संरचना बन्ने क्रममा हिजो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै जाँदाखेरि एउटा नेपाल भन्ने देशको संरचना बन्यो। तर अब त्यो संरचनाले के ल्यायो त भन्दाखेरि त्यो संरचना सँगसँगै त्यो संरचनाले आफूभित्र समेटेर जुन कुरा ल्यायो त्यो कुराले हामीलाई के दियो? नेपाल बन्यो। एउटा चिजको एउटै अर्थ हुन्छ, जुन कुरा चाहिँ हामीले अर्कोसँग मिलाउनु मिल्दैन, त्यो कुरालाई हामीले स्वीकार गर्ने हो भने त्यो कुरा आजको दिनमा सहअस्तित्ववादको दृष्टिकोणले त्यो असान्दर्भिक छ। अबको विश्वमा त्यस ढङ्गबाट, एकात्मक ढङ्गबाट, एकल नीतिबाट चाहिँ अब जान सक्दैन। त्यसमा पनि हाम्रो जस्तो मुलुक, बहुजातीय बहुभाषिक मुलुक, त्यो बाटोबाट अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि उल्लेख गरिएको छ। र पृथ्वीनारायण शाहले जुन एउटा देश एकीकरण गर्ने क्रममा जुन एउटा नेपाल बन्यो, त्यो बनेको नेपालले हामीलाई के दियो त? प्रश्न त्यहाँ हो। त्यो हामीलाई के दियो भन्ने प्रश्न, अथवा हामी के चाहन्छौँ? आज जति पनि समस्या छ, वैदेशिक रोजगारीको कुरा, देशको गरिबीको कुरा, हाम्रो अर्थतन्त्रको, हाम्रो कृषिको, हाम्रो रोजगारीको, हाम्रो जीवनको हरेक दृष्टिकोणमा नेपाल पछाडि छ। त्यो सबैको परिणाम, दुष्परिणामको कारक को हो भन्दाखेरि अहिले बनेर आएको केन्द्रीकृत एकात्मक राज्य सत्ता हो। यो सत्ता हाम्रो निम्ति उत्पीडित र शोषितहरूको निम्ति ठिक छैन भन्ने कुरा निष्कर्ष निक्लिसकेपछि यो वर्तमान केन्द्रीकृत सत्तालाई कसरी परिवर्तन गर्ने भन्ने विषयमा एउटा मोड आयो, आउँछ। त्यो मोडमा केही साथीहरूले हिजो मार्क्सवादी दृष्टिकोणबाट कुनै पनि वस्तुको ध्वंसद्वारा अर्को निर्माण गर्ने भन्ने बाटोबाट हामीले प्रयत्न गऱ्यौँ। नेपालमा 10 वर्ष जनयुद्ध भयो। 10 वर्ष जनयुद्धले के गर्यो भन्दा त्यो एकात्मक र केन्द्रीकृत सत्ताले जुन उत्पादन गरेको अहिलेको गरिबी, अभाव, अशिक्षा, पछौडेपन, जे जति छ, वैदेशिक रोजगारी, जे जति पनि समस्याहरू छन्, राष्ट्रिय समस्याहरू छन्, भाषाको उन्मूलन, भाषाको के अरे उन्मूलन लोप हुनुदेखि लिएर भाषा संस्कृतिको अन्त्य, जे जे जति पनि राष्ट्रिय समस्याहरू छन् ती समस्याहरूलाई अब कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ यो पुस्तकले खोज्दैछ। यो पुस्तकले खोजेको कुरामा के हो भन्दा त्यो विषयहरूलाई, जति पनि राष्ट्रका समस्याहरू हो, त्यो समस्याहरूलाई समाधान गर्नका निम्ति हिजो मार्क्सवादी दृष्टिकोणबाट चाहिँ ध्वंसद्वारा निर्माण गर्ने भनेर सशस्त्र सङ्घर्ष क्रान्ति भयो यहाँ। तर त्यो सशस्त्र क्रान्तिको बाटोबाट गरिएको क्रान्ति पनि उपयुक्त भएन, किनभने त्यसले पनि हामीलाई पर्दा लाउने काम गरेको मात्रै रहेछ। जस्तो कसैको मोबाइल बिग्रियो भने त्यो मोबाइललाई हामीले भत्काएर अर्को मोबाइल बनाउने प्रयास गऱ्यौँ, तर त्यो सफल भएन। अहिले अब कुमारजीले जुन यो ल्याइराख्नु भएको छ विचार, यहाँ स्पष्ट के देखिन्छ भने 10+1, 10+1 भनेको के हो भने अहिलेको एकात्मक केन्द्रीकृत राज्य सत्ताकोले उत्पादन गरेका जति पनि कमी कमजोरीहरू छन्, जति पनि दुर्बलता छ, आज आरएनएसी एउटा हाम्रो एउटा जेट के अरे विमान कम्पनी छ सरकारी, त्यो आरएनएसीको जुन दुर्दशा छ, एउटा क्रिकेट मैदान छैन, एउटा हस्पिटल छैन। आज हस्पिटल मात्रै होइन, शिक्षा क्षेत्रमा जुन दुर्दशा छ, शैक्षिक क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, चारैतिर देशको हरेक क्षेत्रमा जुन अभावै अभाव छ, दुर्दशै दुर्दशा छ, त्यो दुर्दशाहरूको निराकरण कसरी गर्ने भन्ने विषयमा उहाँले ल्याउनु भएको यो अहिलेको जुन विचार छ त्यो भनेको 10+1 अथवा पहिचानसहितको संहिता भनेको हिजोको अवस्थाको, हिजोको दिनहरूको जुन उपलब्धि छ त्यो उपलब्धिहरूलाई राख्दै बचाउँदै अथवा हिजोको मिश्रित निर्वाचन प्रणालीलाई बचाउँदै जोगाउँदै अगाडिका दिनमा पूर्ण समानुपातिकतर्फ लैजाने भन्ने एउटा उहाँको स्पष्ट लाइन आएको छ। अब सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले पूर्ण समानुपातिकको एउटा लक्ष्य तय गरेको छ। यो लक्ष्य भनेको यो पुस्तिकाले व्याख्या गरेको छ, किन ठिक किन बेठिक।